नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू आजको भिडियोमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा निकै नै भावुक स्ट्याटस र आफूलाई जुन सफलता, आफ्नो सफलतामा साथ दिने व्यक्तिहरूलाई धन्यवाद पनि दिनुभएको छ र के के चुनौतीहरू हुन सक्छन् र जिन्दगीमा के कस्तो कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एकदमै एउटा चाहिँ मोटिभेसनल चाहिँ कुराहरू लेख्नु भएको छ र धेरै कुराहरू छ। थोरै देखिए तापनि यहाँ भित्रको अर्थ चाहिँ निकै नै ठुलो रहेको छ। त्यसो हुनाले तपाईको लागि पनि यो भिडियो प्रेरणादायी बन्न सक्छ र चाहिँ यो भिडियोले पक्कै पनि तपाईको जीवनमा सकारात्मक ढंगबाट सोच्ने, सकारात्मक मार्गतर्फ लाग्नको लागि केही न केही हिसाबले प्रेरित गर्छ भन्ने हिसाबले पनि आज मैले यो भिडियो लिएर आएको छु साथीहरू। र भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, तपाईको जीवनमा जीवन उपयोगी हुनेछ र जो कोहीले पनि मेयर हर्क साम्पाङको समर्थन गर्नुहुन्छ अथवा हर्क साम्पाङको कामलाई एप्रिसिएट गर्नुहुन्छ भने उहाँले यो लेख्नु भएको कुराहरू तपाईले मजाले बुझ्न पनि सक्नुहुनेछ र यो भिडियोको अन्तमा चाहिँ तपाईले आफ्नो स्वतन्त्र विचार पनि लेख्न सक्नुहुनेछ। त्यसो भएको कारणले गर्दा पनि तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र साथीहरू यो आग्रह र अनुरोध सँगै म भिडियोतर्फ लाग्छु र भिडियोको विषय अघि नै मैले उठान गरिसकेको छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा अत्यन्तै राम्रो स्ट्याटस लेख्नु भएको छ अथवा लेख लेख्नु भएको छ अथवा जे भए पनि उहाँको लेख आएको छ पोस्टको माध्यमबाट। र यो पोस्ट के रहेको छ र यो पोस्ट उप जनताले कस्तो किसिमको कमेन्ट गरिरहेका छन्, जनताले कस्तो किसिमको प्रतिक्रिया दिइरहेको छ भन्ने सन्दर्भमा पनि आजको भिडियो हुनेछ, मैले भनिसकेको छु। र हेर्न चाहन्छु, धेरै छन् सफलतामा साथ दिने, लेख्नुहुन्छ हर्क साम्पाङ। धेरै छन् सफलतामा साथ दिने, धेरै छन् सजिलामा साथ दिनेहरू, तर अप्ठ्यारा र भिर पाखामा साथ दिनेहरू केही थोरै मात्रै छन्। सबैलाई धन्यवाद। सजिला र सरल जीवन सबैलाई मनपर्छ, सजिला र सरल जीवन सबैलाई मनपर्छ, गाह्रो सायद कसैलाई मन पर्दैन, तर मलाई सजिलो भन्दा अप्ठ्यारो जीवन मनपर्छ। चुनौतीका पहाडहरूसँग ठोक्किँदाको पल जुन आनन्द र खुसी मिल्छ मलाई, त्यो अर्थोकमा मिल्दैन। गाह्रो अप्ठ्यारो काम गर्न प्रेरित गर्छु म अरूलाई पनि। भिरको बाटो यात्रा गर्नुको मजा बेग्लै छ। अप्ठ्यारो काम पछिको सफलताको अनुभूति नै अद्भुत। मानिसलाई किन सजिलो सरल लाग्ने काम मात्रै गर्न मन लागेको होला र मलाई चाहिँ किन गाह्रो अप्ठ्यारो काम मात्रै गर्न मन लागेको होला? फरक यही छ, यही हो फरक कुरा। यही कुराले गर्दा म अरूभन्दा भिन्न छु। सरदर मान्छेहरूले मेरो कुरा बुझ्नु या नबुझ्नु सक्नुको कारण पनि यही हो भनेर एउटा उहाँले पोस्ट गर्नुभएको छ साथीहरू। र उहाँले भन्न खोज्नु भएको यो लेखको आधार रहेको छ, आशय रहेको छ, सजिलोमा सबैले साथ दिन्छन्, अर्थात् खुसी हुँदा, सुखी हुँदा अथवा सम्पन्न हुँदा र सहज वातावरण हुँदा सबैले साथ दिनुहुन्छ, तर असजिलो, अप्ठ्यारो, साह्रो गाह्रो अप्ठ्यारोमा साथ दिने कम, एकदमै कमै मात्रामा हुन्छन् र त्यस्तो अवस्थामा मलाई साथ दिनेहरूलाई चाहिँ धन्यवाद भन्नुभएको छ। र सरल जीवन सबैलाई मनपर्छ र मलाई चाहिँ गाह्रो जीवन मनपर्छ भन्नुभएको छ। र चुनौतीको पहाडहरूमा ठोकिँदा चाहिँ मलाई आनन्द मिल्छ। त्यसो हुनाले सजिलो बाटो सबै हिँड्न सक्छ। त्यसो हुनाले देश विकासको लागि, देश बनाउनको लागि चाहिँ गाह्रो बाटो, अप्ठ्यारो बाटो पनि हिँड्न सक्नुपर्छ। र कुरामा फरक चाहिँ यहीँनिर भइरहेको छ कि म अप्ठ्यारो बाटो हिँड्न खोजिरहेको छु र मलाई विरोध गर्नेहरू चाहिँ सजिलो बाटो हिँड्न खोजिरहेका छन् र मेरो विचारको विभेद चाहिँ यहाँनिर भएको छ भनेर उहाँले लेख्नुहुन्छ। र यो विचार विभेद हुनुको कारण चाहिँ त्यही हो, सरल र अप्ठ्यारो बाटो हिँडाइमा परेको छ भनेर उहाँले लेख्नु भएको छ साथीहरू। र एउटा फोटो पनि उहाँले यसरी पोस्ट गर्नुभएको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। र यो विचार उप र यो लेख उप कस्तो चाहिँ प्रतिक्रिया आइरहेको छ यहाँनिर, किनभने यो लेख अनुसार उहाँले भन्नुभएको छ कि गाह्रो बाटो हिँड्न अलिकति कमैलाई रहर हुन्छ, सजिलो बाटो हिँड्न धेरैलाई रहर हुन्छ भनेर लेख्नु भएको छ।
र यस्तो भावनामा जनताले कस्तो किसिमको मत व्यक्त गरेका छन् हेरौँ साथीहरू। चन्द्रकला ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, हाम्रो व्यक्तिलाई हामी सबैले साथ काँध दिनुपर्छ, आर्थिक भौतिक नैतिक सबैबाट जय होस् मेयरज्यूको भन्नुभएको छ। यस्तै गरेर मनोज छेत्री गुल्मी भन्ने आइडीबाट एउटा लामो कमेन्ट आएको छ। तपाईको सोच र जीवनप्रतिको दृष्टिकोण साँच्चै प्रेरणादायी छ। धेरैजसो मानिस सहज र सुरक्षित बाटो खोज्छन्, तर तपाई चुनौतीका पहाड चढ्न रुचाउनुहुन्छ, अप्ठ्यारा भिरपाखामा हिँड्न रमाउनुहुन्छ। यही साहसिक भावना नै तपाईलाई अरूभन्दा फरक बनाउँछ। सजिलो बाटो सबैले रोज्छन्, तर असम्भव जस्तो लाग्ने बाटोमा यात्रा गर्नेहरू नै इतिहास बनाउँछन्। चुनौतीहरू स्वीकार गर्ने बानी, कठिन परिस्थितिमा समेत अघि बढ्ने अठोट अनि असम्भवलाई सम्भव बनाउने आत्मबल, त्यही तत्त्वहरूले तपाईलाई विशेष बनाउँछ। सबैले बुझ्ने कुरा पनि होइन यो, किनभने गाह्रो काम गर्ने इच्छा शक्ति, आत्मसमर्पण अनि परिश्रम गर्ने क्षमता सबैसँग हुँदैन, तर तपाई ती थोरै मध्ये एक हुनुहुन्छ जसले सफलताको असली मूल्य सङ्घर्षमै देख्छन् भनेर लेख्नु भएको छ। र तपाई जस्तै हिम्मतिला कठिनाईमा झन बलियो बन्ने व्यक्तिहरू नै समाजमा उदाहरण बन्न सफल हुन्छन्। तपाईको त्यही अदम्य आत्मबलले समाजमा सकारात्मक प्रभाव पारिरहेको छ। तपाईलाई मेरो एउटा प्रश्न, अप्ठ्यारा चुनौतीहरूसँग लड्दा कहिलेकाहीँ थाक्ने, अल्मलिने, निराश हुने पलहरू पनि आउँछन् होला। त्यस्तो बेला तपाई कसरी आफूलाई पुनः प्रेरित गर्नुहुन्छ भनेर एउटा बडो गजबको प्रश्न समेत सोध्नु भएको छ साथीहरू। मनोज छेत्री गुल्मी भन्ने आइडीबाट निकै राम्रो कमेन्टको साथमा प्रश्न पनि सोध्नु भएको छ कि हर्क साम्पाङ यति कठिन बाटोमा, यति अप्ठ्यारो बाटोमा हिँडिराख्नु भएको छ, तर यो हिँड्न सक्ने, त्यस्तो अप्ठ्यारो बाटोमा हिँड्न सक्ने, साह्रो गाह्रो अप्ठ्यारोमा चाहिँ अगाडि बढ्न सक्ने क्षमता र यो प्रेरणा कसरी प्राप्त गर्नुहुन्छ, कसरी लिनुहुन्छ भन्ने एउटा प्रश्न गर्नुभएको छ साथीहरू। र यो बडो गजबको कमेन्ट छ। यो चाहिँ हर्क साम्पाङज्यूले पनि हेर्दै हुनुहुन्छ भने यो कमेन्टको उत्तर पनि दिनुहोला भन्ने आग्रह गर्दछु। पूर्ण आले लेख्नुहुन्छ, मा कसम अर्कोचोटि मैले तिमीलाई काधैमा बोकेर हिँड्छु हर्क दाजै भनेर पूर्ण आलेले लेख्नु भएको छ। मा कसम अर्कोचोटि मैले तिमीलाई काधैमा बोकेर हिँड्छु हर्क दाजै भनेर लेख्नु भएको छ पूर्ण आलेले। यस्तै गरेर सावित्रा योन्जन लेख्नुहुन्छ, हामी नेपाली जनताको दुःख कष्ट बुझ्ने नेता तपाई मात्र त हो नि मेयरज्यू, बाँकी स्वार्थी दलाल भ्रष्ट नेताहरू जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। र अर्को पम्फा बुढाथोकी भन्ने आइडीबाट निकै लामो कमेन्ट आएको छ। यो पनि हेरौँ साथीहरू के रहेछ। यो विचारधाराले तपाईको दृढता र प्रेरणाको गहिराई झल्काउँछ। सजिलो बाटो हिँड्न धेरै रुचाउने बेला तपाईको भिर पाखा चढ्न मन गर्ने गुणले तपाईलाई साँच्चै विशिष्ट र विशेष बनाउँछ। चुनौतीको सामना गर्दा पाएको खुसी र आत्मसन्तुष्टि साँच्चै अनमोल हो र त्यही साहस अरूलाई प्रेरित गर्न पनि सक्षम छ। जीवनलाई यति फरक तरिकाले हेर्ने र स्वीकार्ने साहस साँच्चै कमैकोमा हुन्छ। तपाईको यो अद्वितीय दृष्टिकोणले अरूलाई पनि गाह्रो चुनौतीहरू अँगाल्न हौसला दिनेछ। जीवनको अर्थ तपाईको दृष्टिकोण अनुसार सजिलोको होइन, सार्थकताको खोजीमा छ। यो भावना साँच्चै प्रशंसनीय छ। तपाईको यो आत्मविश्वास र जीवन दृष्टिकोणले अरूलाई प्रेरणा दिन्छ। तपाईका विचारसँगै आफ्नो अनुभव पनि अरूसँग बाँडेर उनीहरूलाई नयाँ दृष्टिकोण दिनुहुन्छ होला। मलाई लाग्छ यो विचारधारालाई अझै फैलाउने विचार गर्नुभएको छ भनेर पम्फा बुढाथोकीले अत्यन्तै मिठो कमेन्ट गर्नुभएको छ साथीहरू। यस्तै गरेर अर्को कमेन्ट हेर्न गइरहेको छु। अनन्त राईले लेख्नुहुन्छ, हार्दिक सलाम छ धराने जनता लगायत मेयर साहबलाई भनेर अनन्त राईले कमेन्ट गर्नुभएको छ।
यस्तै गरेर सुवर्ण ग्लानले कमेन्ट गर्नुहुन्छ, नेपाली सी जिनपिङ हर्क साम्पाङ की जय होस् भनेर लेख्नु भएको छ। मेयर हर्क साम्पाङलाई किमजोङदेखि लिएर सी जिनपिङसँग दाज्नु भएको छ समर्थकहरूले। कहिले किमजोङसँग दाजिराख्नु भएको छ, कहिले सी जिनपिङसँग दाजिराख्नु भएको छ। टीकाराम खड्का लेख्नुहुन्छ, सलाम भुइँ मेयर, तपाई जस्तो मेयरको खाँचो छ भनेर लेख्नु भएको छ। चन्द्र फियाक लिम्बुले मेयरज्यूको बोली जस्तै व्यवहार देख्दा स्वाद लाग्छ, जय श्रम पिता भनेर लेख्नु भएको छ। यस्तै गरेर आशिष राजवंशीले जय हर्कबाद लेख्नुहुन्छ। दीपक श्रेष्ठले पसिनाको अवश्य कदर हुनेछ मेयर साहब, इन्तजार गर्न सक्नुपर्छ भनेर लेख्नु भएको छ। पदम लिजमले लेख्नुहुन्छ, तपाईको साहसी कदमले शिखर चुमोस् भन्ने कामना भनेर लेख्नु भएको छ। रबिन केसी लेख्नुहुन्छ, यो कुरा बुझ्न अझै 10 वर्ष लाग्नेछ भनेर लेख्नु भएको छ। एकदमै सकारात्मक कमेन्टहरू आइरहेको छ। मेयर हर्क साम्पाङज्यूको समर्थनमा नै धेरै कमेन्टहरू आइरहेको देख्छु म। सनेजाको माइन भन्ने एउटा आइडीबाट लठेब्रो गोइठेलाई वन जङ्गलमा साथ दिनेहरू सबै केटै केटा रहेछन् त भनेर लेख्नु भएको छ। यस्तै गरेर गणेश खड्का सबै होली खेल्न गएछन् कि क्या हो भन्नुहुन्छ। राई तिलक लेख्नुहुन्छ, ताली पिट्नु भएको छ। जीवन एक्लो भाइ तपाईँ अद्भुत नै हुनुहुन्छ दाई भनेर लेख्नु भएको छ। चित्र चेम्जोङ लेख्नुहुन्छ, हर्क ज्वाइँको जय होस् भन्नुभएको छ। जय होस् जय होस् लेख्नु भएको छ। धेरैले जय होस् नमस्कार लेख्नु भएको छ। यो पोस्टमा चाहिँ धेरै मान्छेहरूले समर्थन गरेर पोस्टमा कमेन्ट गर्नुभएको छ मेयर हर्क साम्पाङज्यूको कामलाई। र साथीहरू, मेयर हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ एकदमै धरान उपमहानगरपालिकाका सरकार प्रमुखको रूपमा जो अहिले हुनुहुन्छ उहाँले चाहिँ धरानको विकासको लागि र एउटा चाहिँ राष्ट्रिय स्तरमा नै एउटा सचेतना अभियानको लागि चाहिँ धेरै कामहरू गर्नुभएको छ। केन्द्रीय सरकारलाई समय समयमा झकझक्याउनेदेखि लिएर धरानमा रहेका युवाहरूलाई समेत उहाँले चाहिँ मोटिभेसनल स्पिचहरू पनि बेला बेला दिइराख्नु भएको हुन्छ। केन्द्रीय सरकारलाई सुझाव पनि दिनुहुन्छ घरिघरि र घरिघरि चाहिँ युवाहरूलाई चाहिँ इन्करेज पनि गर्नुहुन्छ। श्रमदानमा आउनुपर्छ, देश बनाउने अभियानमा सबैजनाको संलग्नता हुनुपर्छ, त्यसो हुनाले सबैजनाले देश बनाऊ भन्ने सन्देश पनि उहाँले बेला बखत दिइराख्नु भएको हुन्छ। र उहाँको पोस्ट उप यस्तै यस्तै किसिमको कमेन्टहरू आइराखेको देखेँ, धेरैजनाले साथ सपोर्ट दिँदै गर्नुभएको छ। र उहाँको अर्को रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण तथा कोका खानेपानी श्रम योजना 2 का लागि सहयोग प्राप्त हुँदै भनेर यहाँनिर चाहिँ भिडियो क्लिप्स आएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन हुने भएको छ साथीहरू श्रमदानका माध्यमबाट। र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चाहिँ यो अभियान थाल्नु भएको छ र उहाँको श्रमदान अभियानबाट धरानमा विभिन्न किसिमको भौतिक संरचनाहरू, विभिन्न किसिमको कामहरू भइराखेको त तपाईँले देखिराख्नु भएको छ। र अहिले चाहिँ यो बहुअपेक्षित एउटा चाहिँ ठुलो योजना रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान, किनभने यो अभियानलाई चाहिँ विश्वबाट मान्छेले निहालिरहेका छन्। यो कस्तो हुने हो, कसरी यो चाहिँ सम्पन्न हुने हो भन्ने कुराहरू कौतूहलता भइरहेको छ। र सुम्निमा पारुहाङ प्रतिमा निर्माण बनाउने सन्दर्भमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ युके जानुभएको थियो र युकेबाट 5 करोड 28 लाख रुपैयाँ आर्थिक सहयोग जुटाएर आउनुभएको थियो। र चाहिँ अहिले चाहिँ उहाँलाई यही अभियानको लागि भनेर चाहिँ विभिन्न देश विदेशमा रहेर नेपाललाई माया गर्ने, धरानलाई माया गर्ने अथवा हर्क साम्पाङज्यूको नेतृत्वलाई समर्थन गर्ने व्यक्तिहरूले उहाँलाई आर्थिक रूपमा सहयोग गर्दै आउनुभएको छ। र जुन तपाईँलाई थाहै छ, धरान उपमहानगरपालिकामा विभिन्न साङ्गीतिक कार्यक्रमहरू समेत आयोजना गरेर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आर्थिक सहयोग जुटाउने कामहरू पनि भएको थियो र त्यहाँ पनि ठुलो एमाउन्टमा चाहिँ रकमहरू उठेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको थियो र मेयर हर्क साम्पाङज्यूले पनि त्यो कुराहरू सार्वजनिक गरिराख्नु भएको छ। र देश विदेशमा रहेर पनि नेपालीले मेयर हर्क साम्पाङज्यूलाई आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा विभिन्न हिसाबले चाहिँ समर्थन गरिराखेको, सपोर्ट गरिराखेको कुराहरू चाहिँ यत्रतत्र हेर्न पाइन्छ। र उहाँले श्रमदानको माध्यमबाट धरान उपमहानगरपालिकामा ठुल्ठुला कामहरू गर्नुभएको कुराहरू बेला बखत सार्वजनिक भइरहेका छन् र जसले चाहिँ नेपालमा मात्र होइन विश्वमा समेत उहाँको पहिचान, उहाँको परिचयलाई अझ फराकिलो बनाउँदै लगिरहेको छ। धरानलाई जुन धरानको परिचय छ त्यसलाई पनि अझ रूपमा विस्तृत बनाउँदै लगिराखेको कुरा तपाईलाई थाहै छ। मेयरको पदमा विजयता भएर आइसके पछाडि पनि उहाँले चाहिँ धरानको खानेपानीको समस्यालाई समाधान गर्नको निमित्त भनेर चाहिँ कोका खानेपानी योजना जुन श्रमदान योजना सञ्चालन गर्नु भएर 42 किलोमिटर टाढाबाट 98 दिनको अन्तरालमा खानेपानी ल्याउन सफल भएर नेपालमा मात्र होइन विश्वमै उहाँको चाहिँ चर्चा परिचर्चा भएको थियो र उहाँको चर्चाले चाहिँ विश्वमा नै एउटा तहल्कै मचाएको थियो। र त्यसो हुनाले गर्दा पनि उहाँको श्रम अभियानलाई धेरै व्यक्तिहरूले समर्थन गरेका थिए कि मेयर हर्क साम्पाङ बोल्ने मात्रै होइन, बोली सँगसँगै काम पनि उहाँको राम्रो रहेको छ र बोली अनुसार काम पुर्याउने मेयरको रूपमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई लिइन्छ। र त्यही विश्वासका आधारमा चाहिँ विभिन्न श्रम योजनाहरू सञ्चालन भए र ती सम्पूर्ण श्रम योजनामा देश विदेशमा रहेका नेपालीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक हरेक ढङ्गबाट चाहिँ नैतिक रूपमा समर्थन जनाएको देखिन्छ। त्यसैको फलस्वरूप चाहिँ त्यहाँ चाहिँ बेसार उद्योग, साबुन फ्याक्ट्री लगायतका फ्याक्ट्रीहरू पनि निर्माण भएका छन् र चाहिँ अहिले चाहिँ त्यहाँनिर श्रम संस्कृति पार्कले त अझ त्यहाँनिर चाहिँ धेरै पर्यटकहरू भित्राइराखेको अवस्था पनि छ र धरान उपमहानगरपालिकालाई आर्थिक रूपमा त्यो सपोर्ट गर्ने एउटा चाहिँ हबको रूपमा पनि निर्माण भएको छ र एउटा धरानको चाहिँ एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा पनि चाहिँ श्रम संस्कृति पार्क पनि हो है भन्ने एउटा चाहिँ अवस्था सिर्जना भएको छ साथीहरू। किनभने त्यहाँ चाहिँ दैनिकी हजारौं मान्छेहरू चाहिँ त्यहाँनिर चाहिँ श्रम संस्कृति पार्कमा गएर अवलोकन गर्ने गरेको पनि देखिन्छ र एकै दिनमा 65,000 मान्छेसम्म त्यहाँ गएको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइराखेको छ साथीहरू, तपाईँलाई थाहै छ। र पचासौं लाख रुपैयाँ राजस्व अथवा त्यहाँबाट आए चाहिँ नगरपालिकालाई सहयोग भइराखेको छ श्रम संस्कृति पार्कबाट भन्ने कुराहरू रहेको छ। र अहिले कोका खानेपानी 2 योजना सञ्चालन भइरहेको छ, त्यहाँ पनि हजारौं मान्छेहरू चाहिँ श्रमदान अभियानमा संलग्न भइराख्नु भएको छ र मेयर हर्क साम्पाङको जुन कामलाई समर्थन गरेर त्यो कामलाई सफल बनाउनको निमित्त चाहिँ धेरै व्यक्तिहरू चाहिँ मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानमा संलग्न भएर, प्रत्यक्ष संलग्न भएर काम गरिराख्नु भएको छ। र यस्तै गरेर श्रमदान योजनाकै एउटा ठुलो स्वरूपको रूपमा चाहिँ अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चिन्डे डाँडामा बन्दैछ र त्यहाँको लागि चाहिँ अत्यन्तै ठुलो आर्थिक सहयोग पनि जुटिराखेको छ र चाहिँ त्यहाँनिर चाहिँ नैतिक समर्थन पनि रहेको छ। विभिन्न देश विदेशमा रहेका नेपालीहरूले मेयर हर्क साम्पाङको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान चाहिँ कस्तो हुने हो त, कसरी सफल बन्ने हो भनेर चाहिँ एकदम कौतूहलता जनाइराख्नु भएको छ र उहाँलाई सपोर्ट पनि गरिराख्नु भएको छ। र अब बिस्तारै हङकङ पनि जाने त्यही सहयोग जुटाउनको निमित्त भनेर उहाँले सामाजिक सञ्जालमा पनि चाहिँ सार्वजनिक गर्नुभएको थियो। र अब हेर्न बाँकी छ साथीहरू, मेयर हर्क साम्पाङले कोका खानेपानी 1, कोका खानेपानी 2, श्रम संस्कृति पार्क निर्माण लगायतका त्यहाँ भएका विभिन्न सरसफाइका कुराहरूदेखि लिएर विभिन्न कुराहरू कहाँ गर्दै आउनु भएको छ। र अब अहिले एउटा चाहिँ बहुप्रतीक्षित एउटा योजना रहेको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान र यो अभियानलाई चाहिँ सबैले सफल बनाउनको निमित्त एकदमै अहोरात्र खटिनु भएको देखिन्छ र यो पक्का पनि सफल हुने देखिन्छ साथीहरू भोलिको दिनमा। र अब त्यो हेर्न बाँकी छ र उहाँ चाँडै नै हङकङ पनि जाने कुरा गर्दै हुनुहुन्छ र आर्थिक सहयोग जुटाउने र विभिन्न साङ्गीतिक कार्यक्रम माध्यमबाट पनि उहाँले आर्थिक सहयोग जुटाइराख्नु भएको छ र उहाँको त्यो योजना लगायत उहाँले लिनुभएको भिजन र उहाँले गर्नुभएको कामहरू सम्पूर्ण कामहरू सफल होस्, सबैजनाले राम्रो कामको समर्थन गरौँ भन्ने विचार व्यक्त गर्दछु। र अन्तिममा चाहिँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो र मेयर हर्क साम्पाङज्यूको यो अभियानहरू कस्तो लागिरहेको छ यो बारेमा तपाईँलाई के लाग्छ, आफ्नो स्वतन्त्र विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध साथै अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण विषयको साथमा भेट हुने बाचा सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, जय होस्।